कंग्रेसको भ्रातृ संगठन नेविसंघको 11औं महाधिवेशन काठमाडौँमा शुरू। अध्यक्षमा आधा दर्जन बढ़ीको दावेदारी। सम्मानजनक मन्त्रालय दिएर सरकारमा सहभागी गराउन प्रधानमन्त्री दाहाललाई फोरम लोकतान्त्रिकका अध्यक्ष गच्छेदारको आग्रह। थाइल्याण्डमा सैन्य शासकद्वारा बनाइएको संविधानको पक्ष र विपक्षमा जनमत संग्रह जारी। र नेपालकी पौडीबाज गौरिका सिंहले रियो ओलम्पिकमा आज प्रतिस्पर्धा गर्दै दोस्रो दिनको खेल सकिँदा 20 राष्ट्रलाई पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन राजधानीमा शुरू भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा कंग्रेस सभापति शेरबहादुर देउवाले केही बेर अघि उद्घाटन गर्नुभयो। सो संगठनको महाधिवेशन यसअघि पटक पटक मिति घोषणा भएर पनि स्थगित हुँदै आएको थियो। 9 वर्षपछि भएको महाधिवेशनमा नेतृत्वका लागि आधा दर्जन बढ़ीले दावेदारी पेश गरेका छन्। उद्घाटन भए पनि 11 जिल्लाको प्रतिनिधि विवाद अझै टुंगो लाग्न सकेको छैन। नेविसंघको अध्यक्षका लागि नयनसिंह महर, जीत जंग बस्नेत, नीलकण्ठ रिजाल, मनोज मणि आचार्य, दीपक भट्टराई, कुन्दन राज काफ्ले लगायतले आकांक्षा राखेका छन्। महाधिवेशनमा सहभागी हुन मुलुकभरबाट 3400 प्रतिनिधि राजधानी आएका छन्। पर्सीसम्म चल्ने महाधिवेशनले प्रदेश संरचना अनुसार 151 सदस्यीय केन्द्रीय समिति चयन गर्ने सो संगठनले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदारबीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा सरकार विस्तार र मन्त्री परिषदमा फोरम लोकतान्त्रिकको सहभागिताबारे छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। भेटमा गच्छेदारले आफूलाई सम्मानजनक मन्त्रालय दिएर तत्काल सरकारमा सहभागी गराउन प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभएको थियो। गच्छेदारले मिलेर काम गरे सरकारको काम कारवाही प्रभावकारी हुने भन्दै आफ्नो पार्टीलाई सरकारमा सहभागी गराउने विषयमा ढिलाइ नगर्न दाहाललाई पटक पटक आग्रह गर्नुभएको स्रोतको दावी छ। उहाँहरूबीच करिब आधा घण्टा एक्लै एक्लै वार्ता भएको थियो। जवाफमा प्रधानमन्त्री दाहालले मधेसी मोर्चा सहितको गठबन्धनसँग विश्वासको वातावरण बनाएर सरकारमा सहभागी गराउने भन्दै केही दिन धैर्य गर्न गच्छेदारलाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीका एक सहयोगीले भने गच्छेदारको मुख्य जोड़ सरकारमा आफूलाई जतिसक्दो छिटो सहभागी गराउनु भन्ने थियो, तर प्रधानमन्त्रीले मधेसी मोर्चासँग विश्वासको वातावरण बने मात्र सरकारमा ल्याउने आश्वासन गच्छेदारलाई दिनुभयो। विगतको सरकारमा उप प्रधानमन्त्री भइसकेका गच्छेदारलाई तत्काल सम्मानजनक स्थान दिएर सरकारमा सहभागी गराउँदा संघीय गठबन्धन चिरिन सक्ने बुझेर प्रधानमन्त्रीले केही दिन पर्खिन आग्रह गर्ने बालुवाटार स्रोतले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले व्यक्तिगत काम लिएर आउने जोसुकैलाई सिंहदरबारमा भेट्ने समय नमिलाउन आफ्नो सचिवालयलाई निर्देशन दिनुभएको छ। कार्यालय समयमा निजी काम वा बधाई तथा शुभकामना दिन आउनेलाई भेट्दा सरकारको काम कार्यवाही प्रभावित हुने भन्दै प्रधानमन्त्रीले यस्तो निर्देशन दिनुभएको हो। सरकारको कामलाई जनमुखी र प्रभावकारी बनाउन भन्दै प्रधानमन्त्री दाहालले आफ्नो सचिवालयलाई शुभकामना र बधाई दिन वा निजी काममा भेट गर्न आउने शुभेच्छुकहरूसँग बालुवाटारमा मात्र भेट्ने कार्यक्रम बनाउन निर्देशन दिएको उहाँका सहयोगीहरूले बताएका छन्। आफूलाई बधाई तथा शुभकामना दिन शुभेच्छुकहरूले समय माग गरेपछि प्रधानमन्त्री दाहालले बालुवाटारमा आज बिहान 9 बजेदेखि 10 बजेसम्म बधाई दिन आउनेहरूसँग भेट गर्नुभएको उहाँका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। सरकारको काम कार्यवाहीलाई प्रभावकारी बनाउन भन्दै हिजो मात्र प्रधानमन्त्री दाहालले रिबन काट्ने र उद्घाटन गर्ने कार्यक्रममा नजाने घोषणा गर्नुभएको थियो।
निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र भारतीय राजदूत रञ्जित रायबीच आज भेटवार्ता भएको छ। एमाले केन्द्रीय कार्यालय धुम्बराईमा भएको भेटमा समसामयिक विषयमा कुराकानी भएको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। ओली र राजदूत रायबीचको छलफल अनौपचारिक मात्र भएको ओलीका प्रेस संयोजक चेतन अधिकारीले बताउनुभयो। राजदूत रायले प्रधानमन्त्रीबाट बाहिरिएपछि पहिलो पटक ओलीलाई भेट्नु भएको हो।
श्रावण शुक्ल पञ्चमी अर्थात नाग पञ्चमी पर्व आज मुलुकभर हिन्दू परम्परा अनुसार मनाइँदैछ। नाग पञ्चमीमा अष्टकुल नाग सहित अंकित चित्रमा दूध, दही, अक्षता, फूल र दुबोले पूजा गरी दूध र लावाको नैवेद्य चढ़ाई घरको मूल ढोका माथि टाँस्ने गरिन्छ। वराह पुराणमा उल्लेख भए अनुसार श्रावणको पञ्चमी तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले सोही दिनको सम्झनामा आज नागप्रति विशेष श्रद्धा गर्ने प्रचलन रहेको छ। नाग अंकित चित्र घरको मूल ढोकामा टाँस्नाले चट्याङ, आगो र सर्पको डर नहुने धार्मिक मान्यता रहेको छ। पौराणिक कथन अनुसार भगवान श्रीकृष्णको पद चिन्हलाई कालीय नागले आफ्नो शिरमा धारण गर्ने सौभाग्य पाएकाले नागलाई मार्नु हुँदैन भन्ने जनविश्वास पनि रहेको पाइन्छ। आजकै दिनबाट वर्षायाम समाप्त भई हिउँदारम्भ भएको समेत मानिन्छ।
राजधानीको ठमेलको नरसिंह चोकमा आज बिहान आगलागी हुँदा 80 लाख भन्दा बढ़ीको क्षति भएको छ। आगलागीमा परी एकजना घाइते भएका छन्। प्रहरीका अनुसार सुरज श्रेष्ठको घरमा बिहान लागेको आगोका कारण घरमा रहेको कपड़ा पसलमा ठूलो क्षति भएको हो। सोरखुड्डे प्रहरी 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 कपड़ा पसलमा ठूलो क्षति भएको हो। सोरखुड्डे प्रहरी।